बेमानी किन?
ओ गुरुजी, गाडी रोक्नु त।
ओए, के दादागिरी हो तिमीहरूको? बेकारमा हल्ला गरेछ कराछ, गाडीमा अरू मान्छेहरू पनि छन् भन्ने थाहा छैन तिमीहरूलाई? ओ दाइ, के हल्ला गरेर चुप लाएर बस्नु न।
ओइ, यो गाडीको दाम कति हो? हामी गाडी किन्न सक्ने हैसियत भएका मान्छे हौँ। यो ब्यागमा कति पैसा छ थाहा छ? 20 लाख, 20 लाख।
ढालो।
पैसाको धाक लाउने को, तँलाई गाडीबाट निकालिहाल।
ए, बढ्ता बोल्छस्, तँलाई चाहिँ गाडीबाट झारिदिउँ। गाडी अघि बढा। यस्तो अवस्थामा हाँस्ने कि रुने?
झिग्री बोरो को गाडीको भाग्य नै रहेन रहेछ। हामी जस्तो मान्छे बोक्नै पाएन।
यता आइज। अहिलेलाई चाहिँ आधी मात्रै लोप्पा, पुरै लोप्पा चाहिँ पछि खुवाउँला ल। अब खुरुक्क गाडी रोक, गाडीको दाम सोध। गाडी किनेर आफ्नै गाडीमा काठमाडौँ जाने। म यता हुन्छु।
ए, रोक। हेलो। तँलाई त नि। बरु किन्ने गाडी मिल्यो नि।
कति हो दाम?
सस्तामा दिएको हजुर, 10 लाख मात्रै।
बोल।
हजुर।
गन्दे।
हस्, thank you.
बोले।
हजुर।
अब आफ्नै गाडीमा काठमाडौँ चल्दिने हो।
चल्दिउँ बरु। बरु काठमाडौँ जानलाई हामीले 10 लाख रुपियाँ हालेर किनेको गाडी। जिग्री बरु, यो गाडीको टिटीलाई रोक भनेको रोको, बेच्ने हो भनेको हो भन्यो। त्यही भएर तपाईँ ठाउँमा लिएर आएको। अब हामी यसमा काठमाडौँसम्म जाँदा त हामीलाई स्याटले हान्न सक्छ। त्यही भएर एउटा टन्ना किनौँ, छताल्नु।
चुप। पैसा सोइसा चट, पैसा सोइसा चट, टिकट ट्यास ट्यास भनेको यही हो। के रोकेको?
पुग्यो कि पुगेन होला काठमाडौँ? अहिलेसम्म एकल फोन पनि गरेको छैन। बाउआमाको मन भने छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही होला।
बस। मलाई नमस्कार गर्नु पर्दैन। अनि तैँले यो ढेँडस कसरी लगाइस्? माथि कोट लाउँछन्? हेलो, हजुर, हजुर, म साहु बोलिरहेको छु। हजुर, आज हल खाली नै छ, आएर बुकिङ गर्नुहोस्। आएर बुकिङ गर्नुहोस्। निस्किहाल। के हेरिरहेछस्? निस्किहाल। निस्किहाल, के हेरिरहेछस्? के हेरिरहेछस्?
ओए घाँस, के भनेको?
बरु पैसाको सिरानी राखेर सुतेको, मैले त होटेलै किनेको सपना देखेछु नि। के यो होटेलै किन्ने नि हो?
चुप लाग। अस्ट्रेलिया हिँडेको मान्छे होटल किन्छ? बरु त्यो हाम्रो गाउँको एकजना दाइ थियो नि अस्ट्रेलिया पठाउने, के पो नाम थियो? के नाम हो त्यसको?
ए, त्यो?
को?
खेमे घिमिरे।
ए हो, सेभ गरेको थिएँ, नामै बिर्सेछु।
हेलो
खेम दाइ, म जिग्री बोलेको।
काठमाडौँ कहिले आइस् तोरी?
तोरी?
काठमाडौँ कहिले आइस् तोरी?
म आजै आएको कि दुजु। एक्चुअली म चाहिँ अस्ट्रेलिया जानको लागि काठमाडौँ आएको के। कुन ठाउँबाट प्रोसेस गर्दा राम्रो होला दुजु?
अब मेरै कन्सल्टेन्सीबाट प्रोसेस गर्ने नि। भोलि बिहान ठिक 8 बजे बागबजारको मेरो अफिसमा आइज।
ल दुजु, म भोलि बिहान 8 बजे बागबजार आउँछु। ल दुजु।
ए बरु, आज त तपाईँको काम पनि नहुने भयो, त्यसमाथि तपाईँ अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ। काठमाडौँ त झिलिमिली सहर, यसो यहाँको रमझम चाख्न पाए पनि हुने नि।
70।
मेरो नम्बर है।
हस्, see you, bye bye.
Bye.
के हो तेरो पारा? अघिदेखि हेर्दैछु तेरो दादागिरी। को हो चिनेछस्?
ए बरु,
के भयो भाइ?
म माथि हातपात भयो नि त, हामी को भन्ने कुरो चिनेन मुलाले।
हो, हामी को भन्ने थाहा छ तँलाई?
त्यही त, को चिनेछस् मुला भनिदिनु पर्यो।
यो एरियाको डन जिग्री डन।
टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बसमा सरर, यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरुनी बेनी बजारको बदाम खफाख।
बन्दुक बरु।
बन्दुक
हो
को रे यहाँको डन?
म होइन यो
नबोल न न न न न।
त्यसो भए तपाईँ आफै भनिदिनु न त दुजु, को हो यहाँको डन?
टिमुरे, ठमेलको डन।
तपाईँ ठमेलको डन, म चाहिँ फिमेलको डन।
म चाहिँ जिमेलको डन बरु। बरु यो सुथुनी हामीले पनि चबाउन मिल्ला?
ओ बोके,
ए समातिनीहरूलाई।
त्यो टिमुरेले मेरो कन्चटलाई झन्डै होम पाइप बनाइदिएको यार।
एकचोटि त्यो सुथुनी चाहिँ चबाउन मन थियो बरु।
बस।
यता कतै पनि छैन।
टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बसमा सरर, यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरौँ नि, कसो गरौँ नि।
हेलो।
ए तोरी, तँलाई बिहान 8 बजे आइज भने होइन, यहाँ अफिस आएर कुरिरहेको छु, अहिलेसम्म आउँदैनस् त।
दाजु, म 10 मिनटमै आइहालेँ।
ल छिटो आइज, मेरो मिटिङ छ फेरि।
म 10 मिनटमै आइहालेँ। ओ, बाग बजार जानु पर्ने भयो, हिँड। बाग बजार जानु पर्ने भयो, हिँड। ओ दाजु, एकदमै हतार छ, बाग बजार जाउँ त। एकदमै हतार छ, बाग बजार जाउँ त।
ले, किन हाँसिरा?
ए भाइ, चितवनमा ट्याक्सी चलाउन लागेको 5-6 वर्ष भयो। यहीँ हुर्केँ, यहीँ पढेँ, यहीँ ट्याक्सी चलाइरहेको छु। बताइदेऊ त भाइ, चितवनमा बागबजार कहाँ पर्छ, म पुर्याइदिइहाल्छु।
Excuse me sir.
के?
हजुरहरू हिजो राति आउनु भएन, कहाँ सुत्नु भयो नि?
सडकमा।
I mean 5 star hotel के? ट्रम्प होटल। 5 स्टारको पनि त मजा लिनु पर्यो नि, होइन?
परो नि, तर बरु फलाम चाहिँ लास्टै चिसो।
ओपन एसीमा परियो नि त भले। हेलो।
हेलो, म अलका बोल्दैछु।
अपोए हल्का अल्काले सम्झेको अवस्था। अनि भेट्ने कुरा थियो नि त हाम्रो।
खै त, तपाईँको कल आएन त।
म चाहिँ अर्जेन्ट बिजनेस डिलले गर्दा रातारात चितवन पुगेर आएँ कि, बल्ल फ्री हुँदैछु।
ए,
अँ भन न, कहाँ भेट्ने?
व्हाइट हाउस रेस्टुरेन्टमा भेटौँ न त है।
ओके, म 10 मिनटमै आइहाल्छु ल। अहिले त जिग्री इङ्ग्लिस केटा हो नि त।
के हो जिग्री बरो, तपाईँको हल्कासँग हल्का होइन उल्का होला जस्तो छ त।
हाई अल्का।
हाई,
हेलो।
हिजो त एकदमै रमाइलो भयो है।
हिजो त धेरै रमाइलो भयो नि। मैले भन्दा पनि यो मेरो साथीले चाहिँ एकदमै।
अनि तपाईँ प्लेबोय क्लबमा रेगुलर जानुहुन्छ?
अब दिनभरि मिटिङहरूले गर्दा एकदमै ह्याङओभर हुन्छ कि, त्यही भएर राति चाहिँ क्लब हामी गइरहन्छौँ। नाइट क्लब त हामी रेगुलरै हो नि, होइन भले?
रेगुलर।
रेगुलरै हो।
बोरोको क्लबको यात्रा चाहिँ लालीगुराँस युवा क्लबबाट सुरुवात भएको।
यसले त्यो मेरो पोखरामा लाली गुराँस डिस्को क्लब थियो कि, त्यही भने होइन तैँले।
हो र? ए हो त, उल्कै थियो होइन बरो?
अनि आज पनि त जाने होइन क्लब?
हुन त हो, तर मलाई आज कस्तो टेन्सन भइरहेको छ।
म हुँदा हुँदै अल्कालाई टेन्सन? बले त्यस्तो होला त?
अह।
के टेन्सन हो भन न, म सल्भ गरिदिइहाल्छु नि।
अनि परेन? हल्काजी बताउनुहोस्।
मलाई त आज गाउँ जसरी पनि जानुपर्ने छ। कस्तो कच्ची बाटो छ भने नि, फेरि मलाई ट्राभल गर्दाखेरि भमिट पनि हुन्छ। गाउँ जानुपर्छ भनेपछि जहिले यस्तै गाह्रो हुन्छ। कस्तो टेन्सन भइसक्यो।
राति क्लबमा हाम्रो भेट हुनु, अहिले सँगै बस्नु, अनि अल्काको हल्का समस्या मैले सल्भ नगरे लाइफमा मजा हुन्छ त बले?
अनि अनि बिल्कुल बिल्कुल हुँदैन।
टेन्सन नलेऊ, अल्काको हल्का समस्या मैले सल्भ गर्छु। That's it.
Phone पनि गर्दैन त। होइन, यो जिग्री के भएको हाँ? झन् उड्ने बेलामा फोन गर है भनेको थिएँ। हुन त उड्ने बेलामा मात्रै फोन गर्ने विचार गर्यो कि क्या हो? तर यो उड्न चाहिँ कहिले उड्छ होला?
Thank you so much for the surprise.
हाम्रो लागि हेलिकप्टर चढ्नु भनेको ट्याक्सी चढे जस्तै हो के, पानी पँधेरो। म होटल एभरेस्ट भ्यूमा कफी खानलाई त हेलिकप्टर लिएर जान्छु।
हेलो बुढाहरू, जिन्दगीमा पहिलोचोटि
पानी पँधेरो भनिरहेको छु। अघि बढौँ।
ए लौ न के आयो ए गाउँले हो, ए लौ न हेलिकप्टर, ए लौ न हेर्न आओ, अचम्म र उल्का हेलिकप्टर बस्यो हाम्रो गाउँमा। ए आमा मेरी आमै नि हेलिकप्टर पो आयो।
हेर हेर, पहिले नै देख्न पाएको भए किन खाउला जसरी हेर्तिस र त्यसलाई। नडरा, जङ्गली जनावर होइन, हेलिकप्टर भन्छन् भाइ यसलाई।
ए लिसन है लिसन, शान्ति प्रेमी पाँडे हुँ, होइन भने इन्डिया पुग्ने गरी तँलाई हान्थे।
अय्या,
एउटा कुरो ध्यान दे डाम्नु, सानोमा बाख्रा चराउन पनि म हेलिकप्टरमै जान्थेँ। फर्का ब्याटल फर्का, यस्ता लुटी खरेसँग के डिस्कस गरिरहने।
के रे?
चुप चुप चुप।
ल बाजेहरू कहाँबाट नि?
चढ्नलाई त ढोकैबाट चढ्या हो बाबु। यो डाम्नु र म ब्याटल हान्दै थियौँ, यसो चढ्नु पर्यो भनेर भित्र छिर्या मात्रै के थिएँ, बाबुले हुट्टै उडाइदिइहाल्नु। किन हेलीमा चढ्या भनेर बाबुले गाली गर्नुहुन्छ भनेर हामी त लुकेर चुप्पो लागेर बसिराख्या भने। साँच्ची बाबु, अहिले हामी यो चाहिँ कहाँ आइपुग्यौँ?
काठमाडौँ।
राम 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 राम, काठमाडौँ पो हो यो। अब बाबु यहाँसम्म ल्याइहाल्नुभयो, बस्ने खाने पनि त बाबुकै घरमा होला नि हामी, होइन?
हत्तेरिका, के आइलाग्यो यो?
ले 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 ले, यो त हाम्रै गाउँ जस्तो पो देख्छु म त बरु।
के ए बोले, नेपालको गाउँहरू सबै उस्तै त लाग्छ नि। हल्का जानु पर्ने चाहिँ कुन घर हो?
हिँड्दै गर्नुहोस् न, म लगिहाल्छु नि।
ओके।
यसको भान्जी अथवा कोही हुनुपर्छ।
ए ओके ओके।
नआत्तिनुस् बरु, यिनीहरू हर्नाटाभित्रको मान्छे हुनुपर्छ।
ए ओके।
एक्चुली उहाँ चाहिँ मेरो बोयफ्रेन्ड। म उहाँलाई नै भेट्न यहाँसम्म आएको।
जिग्री, अबदेखि मलाई कुनै पनि सहयोग नमाग्नु भन्थिस् नि, तर साथी भनेको चाहिँ तँ जस्तो हुनुपर्छ क्या। मैले कुनै पनि सहयोगै नमागी आफै बुझेर मेरो गर्लफ्रेन्डलाई सुरक्षित साथ अवतरण गराइदिइस्, त्यो पनि हेलिकप्टरमा। Thank you Jigri, bye bye.
ओए खोल झोला।
भले मलाई ढल्न किन टाइम लागिरहेछ?
टाइम लाग्दैन बरु।
राधा राधा भन्थे बाजा।
हेलो साङ्लो बरो, यो घोर टाप्रेर म ठमेलको पेले बोय क्लबमा जाँदैछौँ कि, तपाईँले त्यही अनुसारले सेटिङ मिलाउनु होला।
ल ल, मैले अल्कालाई सबै कुरा भनिसकेको छु, उसलाई त्यही क्लबमा पठाइदिउँला।
अरू कुरा मलाई थाहा छैन, त्यो रतुवा कुनै पनि हालतमा अस्ट्रेलिया जानु भएन, कुरो बुझ्ने?
जा।
राखिराख अहिले।
कठै।
रक्षाले पनि छोडेर गई, अल्काले पनि उल्कै गरी, मेरो चाहिँ भाग्यमा राम्री केटी नै लेखेर रहन्छ।
मनसाइली तिमी स्वर्गकी परी जस्तै।